नमस्ते, म सन्तोष घिमिरे वैदेशिक रोजगार नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। वैदेशिक रोजगार नेपाल एउटा विशुद्ध तपाईहरूलाई वैदेशिक रोजगारसँग सम्बन्धित रहेर जानकारी दिने एउटा युट्युब च्यानल हो। हामी कुनै एजेन्सी, कुनै एजेन्ट, कुनै मेनपावर व्यवसायी केही पनि होइनौँ। मात्र तपाईँलाई विभिन्न देशको बारेमा जानकारीहरू, त्यो देशको हावापानी, त्यो देशको चाहिँ अवस्था, त्यो देशमा के कसरी जान सकिन्छ, कुन कुन माध्यमबाट जान सकिन्छ, यी यावत कुराहरू तपाईँलाई मैले यस युट्युब च्यानलमा तपाईँलाई जानकारी सहितका भिडियोहरू मैले बनाइरहेको छु। र तपाईँलाई कस्तो लाग्छ भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई युट्युब च्यानल वैदेशिक रोजगार नेपालमा तपाईँलाई कस्तो कस्तो भिडियोहरू कुन कुन देशको बारेमा जान्ने इच्छा छ तपाईँले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभयो भने हामीले अपलोड गरेको भिडियोहरू तपाईँलाई आफूलाई पाएक पर्ने समयमा जुनसुकै समयमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। र स्पेन देशको बारेमा मैले तपाईँलाई अघिल्लो भिडियोहरू पनि बनाइसकेको छु। त्यहाँ स्पेन कस्तो देश हो भन्ने कुराहरू, स्पेन कसरी जान सकिन्छ र स्पेनमा चाहिँ पाद्रोमेन्तो कसरी गर्न सकिन्छ, पाद्रोमेन्तो भने के हो, यी लगायत कुराहरू मैले तपाईँलाई अघिल्लो भिडियोहरूमा जानकारी दिइसकेको छु। र तपाईँलाई मैले डिस्क्रिप्सन बक्समा पनि त्यो भिडियोहरू राख्नेछु, तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसै गरी आज मैले स्पेनको बारेमा के के जानकारी गराउँछु त भन्दा स्पेनमा टिआरसी, पिआर, रातो पासपोर्ट कहिले कहिले बन्न पाइन्छ र त्यहाँ कहिले चाहिँ हामी नेपालीहरू चाहिँ वर्किङ भिजामा नेपालबाट जान मिल्ने या नमिल्ने, या तपाईँ इलिगलले मात्र चाहिँ जान सकिने हो कि लिगली कसरी जान सकिन्छ, यी कुराहरू तपाईँको जिज्ञासा पनि रहेको छ। नेपालबाट वर्किङ भिजामा यदि तपाईँ जानुहुन्छ भने स्पेनमा जान गाह्रो छ। मैले अघिल्लो भिडियो पनि भनिसकेको छु, अलिक गाह्रै छ कि तपाईँ स्किल वर्कर्स हुनुहुन्छ भने तपाईँ जान सक्नुभयो, तर नन स्किल हुनुहुन्छ भने तपाईँ स्पेन लगायतका चाहिँ केही ठुलाहरू फ्रान्स, जर्मन लगायतका चाहिँ तपाईँ अनस्किल वर्कर्सहरूमा तपाईँ जान सक्नुहुन्न, किनभने अनस्किल त त्यहाँ अलरेडी भइरहन्छन्। त्यहाँ क्लिनरको लागि चाहिँ नेपालबाट चाहिँ स्पेन जस्तो देशले चाहिँ क्लिनरको लागि, पोचा लगाउनलाई, तपाईँको चाहिँ नर्मली कामहरू गर्नको लागि यहाँबाट चाहिँ वर्क पर्मिट निकालेर चाहिँ लिएर जाँदैनन्। त्यही तपाईँ IT फिल्डको हुनुहुन्छ, तपाईँ मेडिकल फिल्डको हुनुहुन्छ, तपाईँ डक्टरहरू, इन्जिनियरहरू, तपाईँ प्रोफेसरहरू लगायतको त्यो क्याटेगोरीको हुनुहुन्छ भने तपाईँलाई स्किल वर्कर्समा लान सक्छ, तर तपाईँ अनस्किल वर्कर्समा त्यहाँ लाँदैन। तपाईँ अनस्किल नेपालीहरू जाने भनेको नर्मली अनस्किल वर्कर्समै हो। तर तपाईँ त्यस कारणले गर्दा चाहिँ कसैले तपाईँलाई स्पेन लिएर जान्छ अनस्किल वर्कर्समा भने तपाईँ नफस्नुहोला, तपाईँको समयको बर्बाद हुन्छ। तपाईँले त्यसको सट्टा अरू कुनै देश तपाईँले एप्लाई गर्नुभयो भने तपाईँलाई भिजा लाग्ने चान्स अलि धेरै हुन्छ अरू देशमा चाहिँ अनस्किलमा, तर स्पेनमा चाहिँ तपाईँ सकेसम्म त्यो देशमा तपाईँ यदि स्टुडेन्ट भिसामा जान चाहनुहुन्छ या तपाईँ चाहिँ भिजिटर भिजामा, सेन्जन भिजामा जानुहुन्छ भने अलग कुरा भयो, तर वर्किङ भिजालाई तपाईँले नेपालबाट त्यसरी एप्लाई नगर्नुहोस् भन्न पनि चाहन्छु। र तपाईँ मैले भने वर्किङको लागि जानलाई चाहिँ अलिक गाह्रै छ। तपाईँ इलिगल माध्यम अहिले जब पोर्चुगल बन्द भयो, पोर्चुगल बन्द भइसकेपछि अहिले सबैको टार्गेट भनेको स्पेन रहेको छ। तर स्पेनमा पनि फेरि अहिले जब हिजो दिनमा 3 वर्षमा तपाईँले त्यहाँ चाहिँ टिआरसी पाइन्थ्यो, त्यहाँ गएको इलिगल बस्यो 3 वर्षमा टिआरसी पाइन्थ्यो भने अहिले चाहिँ 2 वर्ष बनाइएको छ। र त्यो चाहिँ 2 वर्ष हुँदाखेरि चाहिँ नेपालीहरूलाई धेरै सहज भएको छ, किनभने तपाईँ रोमानिया, बुल्गेरिया, तपाईँ चाहिँ क्रोएसिया, माल्टा, अन्य देशमा हुनुहुन्थ्यो भने पनि तपाईँ चाहिँ स्पेन छिरेर त्यहाँ चाहिँ तपाईँले चाहिँ अब 2 वर्षमा तपाईँले चाहिँ टिआरसी बनाउन सक्नुहुनेछ। र त्यो सँगै तपाईँले स्पेन छिरिसकेपछि तपाईँले पाद्रोमेन्तो बनाउनु पर्ने हुन्छ। पाद्रोमेन्तो कसरी बनाइन्छ त तपाईँलाई मैले अघिल्लो भिडियो पनि बनाइसकेको छु। र तपाईँले पाद्रोमेन्तो बनाइसकेपछि हिजोको दिनमा पाद्रोमेन्तो बनाउन 5-6 महिना लाग्थ्यो भने अहिले चाहिँ तपाईँको कोही कोही साथीहरूको एक हप्ता पनि, एक हप्ता एक महिना बढीमा एक महिनासम्म तपाईँको पाद्रोमेन्तो बनिसकेको छ। र के साथीहरूको चाहिँ अलि ढिला पनि हुनसक्ला र घरधनीले अलिक चाँडो चाहिँ गरिदिनु भयो भने चाँडै पनि तपाईँको निस्किन सक्छ। र पाद्रोमेन्तो जब तपाईँको इस्यु हुन्छ त्यहाँदेखिबाट तपाईँ काउन्ट हुन्छ, तपाईँ स्पेनमा बस्नुभएको भनेर चाहिँ तपाईँ आधिकारिक त्यहाँको चाहिँ नगरपालिका वडाहरूमा चाहिँ तपाईँ दर्ता भइसकेपछि तपाईँ त्यहाँको आधिकारिक तपाईँको चाहिँ स्पेनमा बस्नुभएको भन्ने जानकारी त्यहाँको सरकारी तथ्याङ्क भइसकेपछि तपाईँ त्यहाँ काउन्ट हुन्छ। त्यसको 2 वर्षपछि तपाईँले त्यहाँको भाषाहरू, त्यसरी तपाईँले त्यहाँको चाहिँ पहिला चाहिँ 40 घन्टाको चाहिँ काम गर्ने चाहिँ त्यो 40 घन्टाको चाहिँ तपाईँको चाहिँ एउटा सर्टिफिकेट तपाईँको चाहिँ निकाल्नु पर्ने थियो, जुन चाहिँ स्पेनिस ल्याङ्ग्वेज सर्टिफिकेटको चाहिँ 40 घन्टाको थियो र त्यो चाहिँ त्यो छ। त्यसै गरी तपाईँलाई पहिला चाहिँ हप्ताको 40 घन्टाको वर्क कन्ट्र्याक्ट चाहिन्थ्यो र अहिले चाहिँ त्यसलाई चाहिँ घटाएर चाहिँ 25 घन्टाको सम्मको 30 घन्टासम्मको तपाईँको चाहिँ वर्क कन्ट्र्याक्ट भयो भने चाहिँ तपाईँले चाहिँ त्यो कन्ट्र्याक्ट लेटर तपाईँले चाहिँ उहरू बनाउनु भयो भने चाहिँ कुनै कम्पनीमा काम गरिरहनु भएको छ भने तपाईँले चाहिँ त्यसको आधारले पनि तपाईँको टिआरसी बन्ने भयो। टिआरसी बनाउनलाई तपाईँ कुनै हस्पिटल जानुभयो, तपाईँ चेकअप गर्नुभयो भने त्यो चेकअपको हस्पिटलको बिलहरू हुन्छ, तपाईँले त्यो राख्नुभयो भने म यति वर्षदेखिबाट चाहिँ यहाँ उ गरेँ, काम गरेँ, यहाँ चेकअप गरिरहेको छु, म स्पेनमा चाहिँ रहिरहेको छु भन्ने हुन्छ एउटा। त्यसै तपाईँ लाइब्रेरी कार्डहरू बनाउन सक्नुहुन्छ। त्यसै तपाईँ बस चाहिँ तपाईँको चाहिँ एउटा बस कार्ड हुन्छ, तपाईँको त्यहाँ पासपोर्टले चाहिँ तपाईँसँग नेपाली पासपोर्ट चाहिँ हुनुपर्छ, फेरि हराउनु भएन, पासपोर्ट हुनुपर्छ। र पासपोर्ट भयो भने तपाईँले चाहिँ बस कार्डहरू, लाइब्रेरी कार्डहरू तपाईँले चाहिँ यी कार्डहरू तपाईँले चाहिँ बनाउनु भयो भने पनि तथ्याङ्क रहन्छ। तपाईँले चाहिँ पछि तपाईँको जब 2 वर्ष पुरा भइसकेपछि जुन त्यो तपाईँको पाद्रोमेन्तो बनाएको 2 वर्ष पुरा भइसकेपछि तपाईँले चाहिँ अनि त्यो डकुमेन्ट पेस गर्ने बेलामा एउटा लोयर लगाएर राम्रो चाहिँ लोयरले चाहिँ डकुमेन्ट के पुग्यो पुगेन उसले सबै चाहिँ तपाईँको चेक गरेर तपाईँले चाहिँ सबमिट गर्न सक्नुहुन्छ। र सबमिट गरेपछि तपाईँको केही महिनामा, बढीमा 6 महिना नभए 3 महिनासम्ममा तपाईँको चाहिँ त्यहाँको चाहिँ लगभग लगभग तपाईँको चाहिँ कुनै क्रिमिनल केसहरू केही छैन, तपाईँको राम्रो छ भने चाहिँ तपाईँको चाहिँ पुगेको डकुमेन्टहरू, तपाईँले मागेको डकुमेन्टहरू तपाईँले सबै पुऱ्याउनु भएको छ भने चाहिँ करिब तपाईँको भिजा लाग्ने चान्स तपाईँको टिआरसी बन्ने चान्स 98 हुन्छ। र कहिलेकाहीँ 2% चाहिँ तपाईँको चाहिँ के कारणले गर्दा फेल हुन्छ भने केही केही डकुमेन्टहरू चाहिँ नपुग्ने, कहिलेकाहीँ चाहिँ तपाईँहरूले चाहिँ केही क्रिमिनल केसहरू कतै काहीँ जोडिएका कुराहरू काहीँ त्यस्तै त्यहाँबाट त्यहाँ त्यो देशमा चाहिँ गैर कानुनी केही कामहरू गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ थाहा हुन्छ। त्यस कारणले गर्दा चाहिँ त्यो केसमा मात्र तपाईँको चाहिँ भिजा टिआरसी नबन्ने, नत्र भने तपाईँको 98% चाहिँ तपाईँको चाहिँ टिआरसी बन्ने सम्भावना हुन्छ। र तपाईँ टिआरसी बनिसकेपछि तपाईँको 2 वर्षमा टिआरसी बन्यो र टिआरसी बनेको 1 वर्ष तपाईँ रिन्यू गर्नुपर्ने हुन्छ। र तपाईँ टिआरसी बनेपछि तपाईँ नेपाल आउन सक्नुहुन्छ, तपाईँ अरू देश जान सक्नुहुन्छ टिआरसी बनेपछि। र तपाईँको चाहिँ र टिआरसी बनेको एउटा रिन्यू गरिसकेपछि चाहिँ अनि तपाईँले फ्यामिली लान सक्नुहुन्छ। र तपाईँ फ्यामिली ल्याइसकेपछि तपाईँले जब चाहिँ तपाईँ टिआरसी पाउनुभयो, फ्यामिली लिएर जानुभयो र फ्यामिली लिएर गइसकेपछि फ्यामिलीको तपाईँको चाहिँ हस्बेन्ड वाइफ जो हुनुहुन्छ उहाँले चाहिँ तपाईँको जानुभएपछि डकुमेन्ट तपाईँले चाहिँ उहाँको डकुमेन्ट बनाएर चाहिँ पेस गर्नुभयो भने उहाँको पनि टिआरसी बनिसक्छ। त्यसलाई समस्या हुन्छ। जस्तै तपाईँ चाहिँ 2 वर्ष बसेर टिआरसी पाउनु, फेरि उहाँलाई फेरि 2 वर्षपछि टिआरसी पाउने हो कि भन्ने कुरा पनि हुन्छ। त्यस्तो हुँदैन। तपाईँ त्यहाँ बसेर चाहिँ तपाईँले 1 वर्षमा तपाईँको 2 वर्षमा टिआरसी पाउनुभयो, 1 वर्षमा रिन्यू गर्नुभएपछि अनि तपाईँले फ्यामिली लानु पाउनुहुन्छ। फ्यामिली लैसकेपछि तपाईँले त्यहाँ डकुमेन्ट चाहिएको डकुमेन्ट तपाईँले चाहिँ त्यहाँ पुर्याएर चाहिँ तपाईँले फेरि फ्यामिलीको चाहिँ तपाईँ हस्बेन्ड वाइफको चाहिँ तपाईँले टिआरसी तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। र टिआरसी एप्लाई गरेको 5 वर्षपछि अनि तपाईँले चाहिँ पिआर तपाईँले चाहिँ त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ। पिआरको लागि पनि अहिले अझ क्याटेगोरी त्यही नै हो। तपाईँले चाहिँ भाषाहरूदेखि लिएर तपाईँको चाहिँ कुनै क्रिमिनल केसहरूमा नलागेको हुनुपऱ्यो। यी कुराहरू तपाईँले चाहिँ पुरा गर्नुभयो भने तपाईँले त्यहाँ चाहिँ पिआर पाउनुभयो। पिआर पाउनको लागि पाइसकेपछि तपाईँले कुनै चाहिँ अफर लेटर, काहीँ जब कन्ट्र्याक्ट, तपाईँको चाहिँ वर्क पर्मिट केही नभएको तपाईँ मजाले निर्धक्क भएर तपाईँ काम गर्न सक्नुहुन्छ। र पिआर पाएको फेरि अर्को 5 वर्ष तपाईँले सुरुमा तपाईँ इलिगल छिर्नु भएपछि तपाईँको चाहिँ पाद्रोमेन्तो गरेको ठ्याक्क मितिले जुन इस्यु भएको मितिले दुई वर्षमा टिआरसी पाउनुभयो। टिआरसी पाएको 5 वर्षमा तपाईँले पिआर पाउनुभयो। र पिआर जब तपाईँले चाहिँ टिआरसी एप्लाई गरेको 5 वर्ष होइन कि तपाईँ टिआरसी जब हातमा पर्छ, जब इस्यु भएर हातमा पर्छ र त्यो डेटदेखिबाट अर्को 5 वर्षमा तपाईँले पिआरको लागि एप्लाई गर्नुभयो। र पिआरको एप्लाई गरेर जब तपाईँ पिआर आफ्नो चाहिँ हातमा पऱ्यो या भनौँ तपाईँको पिआर इस्यु भएको डेटको फेरि 5 वर्षपछि तपाईँले चाहिँ त्यहाँको रातो पासपोर्टलाई तपाईँले चाहिँ एप्लाई गर्न पाउनुभयो भनेपछि तपाईँले यो स्टेपमा तपाईँले चाहिँ रातो पासपोर्ट पनि तपाईँले स्पेनमा पाउन सक्नुहुन्छ। र हिजो अलिक सजिलो थियो पोर्चुगलमा, तर स्पेनमा अलि समय लाग्छ, तर स्पेनमा चाहिँ काम गर्नको लागि धेरै सहज छ। र तपाईँ सुरुमा इलिगल भएर काम गरेर बसिरहँदाखेरि चाहिँ काम अलिक पाउन गाह्रो हुन्छ र गाउँ गाउँ सेक्टरमा रुम पाइन्छ, त्यहाँ काम पाउँदैन। र अलि सिटीमा चाहिँ तपाईँको चाहिँ काम पाउँछ, रुम पाउन अलिक गाह्रो हुन्छ। त्यस कारणले गर्दा चाहिँ अलिक बस्नलाई चाहिँ तपाईँको जो पायो त्यसले काममा नलगाउने, तपाईँको चाहिँ भनेको स्यालेरी तपाईँलाई बेसिक स्यालेरी 1100-1200 छ भने तपाईँलाई चाहिँ 800-900 मात्र दिने त्यो हुन्छ भने तर तपाईँको चाहिँ 2 वर्षपछि तपाईँको चाहिँ जब टिआरसी आउँछ त्यसपछि तपाईँलाई काम गर्न सहज हुन्छ, तपाईँ लिगली हुन्छ, तपाईँ सरकार ट्याक्स बुझ्नुहुन्छ र तपाईँलाई चाहिँ टिआरसी बनिसकेपछि एउटा रिन्यू गरेपछि फ्यामिली लानु पाउनुहुन्छ। तपाईँलाई चाहिँ जुन फ्युचरमा चाहिँ राम्रो हुन्छ स्पेनको चाहिँ अरू देशको तुलनामा स्पेनमा अहिलेको अवस्थामा स्पेन राम्रो छ। र अन्य केही जानकारीहरू तपाईँलाई चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। म अझ चाहिँ स्पेनमा हुनुभएका साथीहरूसँग म सल्लाह गरेर तपाईँहरूलाई चाहिँ त्यहाँको अवस्था बारेमा बुझेर तपाईँलाई मैले अझ अरू अरू जानकारीहरू पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र वैदेशिक रोजगार नेपाललाई सब्सक्राइब गर्नुहोस् भन्दै यस युट्युब च्यानललाई तपाईँले जति सक्दो तपाईँ चाहिँ धेरै साथीहरूलाई सेयर गर्नुभयो भने पनि तपाईँले चाहिँ स्पेनको बारेमा अरू साथीहरूलाई पनि केही जानकारी हुन्छ भन्दै वैदेशिक रोजगार नेपाललाई सब्सक्राइब गर्नुहोस् र यस भिडियोलाई लाइक सेयर गर्नुहोस् भन्दै वैदेशिक रोजगार नेपालबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।